मेरो भ्लग बनाएको हेलो भ्लग हेलो।
नाच भने।
मेरो भ्लग अब युट्युबमा आउँछ अनि म भाइरल हुन्छु। मलाई भाइरल बनाइदिनु ल सबैजनाले प्लिज। अनि मेरो टिकटक बनाइदिनु गरिदिनु ल। सिमरन लोहार है भाइ, सिमरन लोहार 5। हेलो एभ्रिवान, सिमरन लोहार। अनि बिचमा यस्तो खालको लाइन छ अनि त्यहाँ लोहार लेख्छ अनि फेरि 5 है। सबैजना प्लिज गरिदिनु ल।
यहाँ बाहिर निस्किएको यो बिच बाटोमा मान्छे पुरा नाचिरहेछन् यार, के हो यो? हाय हाय र हो गरेर नाचिराखन्, के हो यो? एकचोटि हेरौँ त यहाँ। ओहो, साह्रो सुसु गरेर त यार। ल
शान्त शान्त, स्थिर, आँखा बन्द, जहाँ छौँ जस्तो अवस्थामा छौँ एकैछिन आफूलाई याद गरौँ। पुरा लामो र गहिरो श्वास भर्छौँ, पुरा श्वास भर्छौँ र पुरा
के हो यस्तो यो?
दीर्घ प्राणायाम श्वास भर्छौँ।
साह्रो सुसु छ त यार।
श्वास लिँदा छोड्न कुनै हतार छैन, एकदमै आरामसँग श्वास भर्छौँ, एकदमै आरामसँग श्वास छोड्छौँ। बीज प्राणायाम यानि कि श्वासलाई पुरा लामो र गहिरो गरौँ, पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ। श्वास भर्दा छोड्न कुनै हतार छैन, श्वास छोड्दा लिन कुनै हतार छैन। एकदमै आरामसँग श्वासलाई लामो र गहिरो गरौँ, पुरा आरामसँग श्वासलाई लामो गहिरो गर्छौँ, पुरा श्वासलाई लामो र गहिरो गरौँ। बिस्तारै अब हामी तीनवटा मन्त्र उच्चारण गर्छौँ। एकदमै सजिला मन्त्र, सबैले जप्न मिल्छ, कुनै जात कुनै धर्म कसैको पनि छैन, सबैले जप्न मिल्ने एकदमै सजिला मन्त्रहरू हामी उच्चारण गर्छौँ। स्वजागरण, यो जुन विधि स्वजागरण विधि छ, पुरा श्वासभित्र भर्छौँ मको याद, र श्वासलाई बाहिर छोड्दा म खुसी छु। पुरा श्वासलाई भित्र भर्छौँ मको याद, र श्वासलाई बाहिर छोड्दा म खुसी छु। यो भावलाई बार बार हामी दोहोऱ्याउँछौँ। पुरा श्वासभित्र जाँदा म, श्वास बाहिर जाँदा म खुसी छु। मैले मलाई म खुसी छु भनिनँ भने म दुखी हुँदै जान्छु। खुसी म भित्रै छ, आनन्द म भित्रै छ, मात्र मैले चिन्न सक्नुपर्छ। तसर्थ श्वासभित्र जाँदा म र श्वास बाहिर जाँदा म खुसी छु। म हिजो खुसी थिएँ होइन, म भोलि खुसी हुन्छु त्यो पनि होइन, म अहिले यही क्षण वर्तमान क्षणमा म खुसी छु।
सबजना खतरा तरिकाले ध्यान गरिरहन् यहाँ।
यो भावलाई बार बार प्रयोग गरौँ। श्वासभित्र आउँदा म, श्वास बाहिर छोड्दा म खुसी छु। अब हामी अर्को मन्त्र उच्चारण गर्छौँ। पुरा श्वासभित्र जाँदा म र श्वास बाहिर जाँदा स्वस्थ छु। श्वासभित्र जाँदा म, श्वास बाहिर जाँदा म स्वस्थ छु। मैले मलाई म स्वस्थ छु भनिनँ भने म बिस्तारै रोगी हुँदै जान्छु। स्वास्थ्य पनि म भित्रै छ, जसरी खुसी म भित्र छ त्यसै गरी स्वास्थ्य पनि म भित्रै छ। तसर्थ बार बार श्वासभित्र जाँदा मको याद र श्वास बाहिर जाँदा स्वस्थ छु।
योग दिवस रहेछ यो, विश्व योग दिवसको कार्यक्रम रहेछ यो।
म हिजो स्वस्थ छु होइन, म भोलि स्वस्थ हुन्छु त्यो पनि होइन, अहिले यही क्षण म स्वस्थ भएको छु।
सबजना मजासँगले ध्यान गरिरहन्।
त्यो भावलाई बार बार प्रयोग गरौँ।
अन्त योग दिवस,
पुनः अर्को मन्त्र, श्वासभित्र जाँदा म र श्वास बाहिर जाँदा शान्ति छु।
विश्व योग दिवसको कार्यक्रम हो रे।
यहाँ चाहिँ कार्यक्रम भइरहेछ। म अगाडिपट्टि गएर त्यो ब्यानर चाहिँ खिच्न लाग्यो, यहाँबाट खिच्नु पर्यो है।
मैले मलाई म शान्त, श्वास बाहिर जाँदा शान्ति छु। यो भावलाई बार बार प्रयोग गरौँ।
त्यहाँ चाहिँ विश्व ध्यान दिवस लेखेको रहेछ।
हेर्नुहोस् त, आज विश्वले विश्व ध्यान दिवस मनाइरहेको छ।
यो सामुदायिक प्रहरी।
यो नेपाली माटोबाट ध्यान योग हाम्रो हो। आज विश्वले यसलाई बुझेको छ। म आफू शान्त भएँ भने मात्र म अरूलाई शान्त बनाउन सक्छु। पुरा श्वास छोडौँ। दुवै हातलाई एकअर्कामा घर्षण गर्छौँ र हातमा आएको न्याय लोहार। विश्व ध्यान दिवसको हामी सबैलाई धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद आदरणीय कल्याण मित्रज्यूलाई। एउटा गीत पनि बजाउँछौँ, सामूहिक कीर्तन गर्न पाए पनि हुन्छ भन्ने छ। यो माहौल हुन त यसरी यो बर्तीपोलको अगाडि, लक्ष्मी देवकोटाको शालिगको यो अगाडि यसरी बस्न पाउनु हामी सबैको लागि सौभाग्य हो। एक एक गरेर बिस्तारै बिस्तारै ध्यान फैलिरहेको छ, शान्ति स्थापना भइरहेको छ। कति खुसीको कुरा, कति गर्वको कुरा। यही बाटोमा, यही माटोमा हामीले ध्यानको माध्यमबाट अरूलाई पनि यस मार्गमा ल्याउने कोसिस गरिरहेका छौँ। एउटा गीत आहा कति राम्रो, यो गीतमा थोरै समय कीर्तन हामी आफ्नो ठाउँमा एकदम रमाइलो गर्छौँ। जसरी हुन्छ रमाइलो, जसरी हुन्छ खुसी हुने, मस्तीमा रहने कोसिस गर्छौँ।
डान्स डान्स, खै नाचेको, खै नाचेको, नाच न लु।
मान्छेको हात मेरो पलाइसक्यो अनि हात हल्नु पर्यो।
ल हातले नाच्ने हो र नि, हात नहल्लाइ नै हुन्छ क्या, जिउ हल्लाइ हुन्छ। नाच न, खै नाचेको, नाच भने।
त्यो मान्छे उतै गएर
मेरो त्यो भ्लग बनाएको हेलो भ्लगर, हेलो। मेरो भ्लग अब युट्युबमा आउँछ अनि म भाइरल हुन्छु। मलाई भाइरल बनाइदिनु ल सबैजनाले प्लिज। अनि मेरो टिकटकमा लाइक गरिदिनु ल। सिमरन लोहार है भाइ, सिमरन लोहार 5। हेलो एभ्रिवान, सिमरन लोहार अनि बिचमा यस्तो खालको लाइन छ अनि त्यहाँ लोहार लेखेर अनि फेरि 5 है। सबैजना प्लिज गरिदिनु ल।
भाव व्यक्त गर्दछौँ। नाच्नु पनि स्वास्थ्यको लागि फाइदा छ। खुसी हुनु, पसिना निकाल्नु, त्यति मात्र नभएर आफूभित्र भएको तनावलाई विसर्जन गर्नु यो निकै नै महत्त्वपूर्ण छ स्वास्थ्यको लागि, हामी सबैजनाको लागि भन्दै हाम्रो दीप प्रज्वलन कार्यक्रम सकिन लागेको छ। जिल्ला प्रहरी कार्यालय रामेछाप, पतञ्जलि योग समिति रामेछाप, पतञ्जलि महिला योग समिति रामेछाप, ब्रह्मकुमारी मन्थली जीवन विज्ञान रामेछाप, आदरणीय तीनजना डिएसपी साहबहरू हामी माझमा हुनुहुन्छ, Pradeep sir, Surya sir, Uma ma'am, आदरणीय योग प्रेमी महानुभावहरू, सरकारी वकिल कार्यालयको आदरणीय दाई, आदरणीय चन्द्र सर, आदरणीय कौशल सर र यहाँहरू आदरणीय डाक्टर साहब र यस योग अभियानमा आफू पनि स्वस्थ रहने, अरूलाई पनि स्वस्थ राख्नको लागि अहोरात्र रूपमा लागिरहनुभएका सम्पूर्ण योग प्रेमी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूप्रति एकदमै कृतज्ञता भाव हामी व्यक्त गर्छौँ। एकदमै छोटो समय हो, बिहान आज शनिबार प्रहरी कार्यालयमा योग गर्न जाँदा जाँदै के गर्ने त भन्दै गर्दा दीप प्रज्वलन कार्यक्रम राखौँ सामूहिक रूपमा भन्ने हाम्रो तीनजना प्रशिक्षकज्यू, म खिलहरी सर, गीता दिदीको सहकार्यले हामीले गरौँ गरौँ भनेर यो हामीले यसरी प्रस्ताव राख्यौँ, जसमा हामीले सबैलाई समेट्ने कोसिस पनि गरेका छौँ र हाम्रो छोटो निम्तोलाई स्वीकार गरेर योग ध्यानलाई फैलाउनको लागि, योग ध्यानलाई साथी बनाउनको लागि आउनुहुने प्रिय आदरणीय योग प्रेमी योगीज्यूहरूप्रति कृतज्ञता भाव व्यक्त गर्दै यो कार्यक्रमको विसर्जन आदरणीय मन्थली माध्यमिक विद्यालयका सहायक प्रह, त्यति मात्र नभएर योगको क्षेत्रमा एकदमै लामो समयदेखि लागिरहनु भएको आदरणीय चन्द्रसिंह धामी सरले विसर्जन गर्नुहुनेछ। यहाँहरू पनि स्वस्थ रहनुहोस् र आफूले सक्ने आफ्नो परिवार पहिला स्वयं, त्यस पछाडि आफ्नो परिवार, आफ्नो समाज, त्यस पछाडि साथीभाइ, आफन्त, इष्टमित्र गर्दै हामीले हाम्रो देश र विश्वलाई नै शान्तिको रूपमा फैलाउनको लागि अभियानको रूपमा अगाडि बढाउँ, सक्ने गरौँ होइन, जति सकिन्छ त्यति गर्ने हो, तर प्रयास निरन्तर गरिराखौँ भन्दै आदरणीय चन्द्र सरलाई यो कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म एकचोटि आहा भन्छु, सबैजनाले भन्ने ल, एकदमै ऊर्जाको साथमा आहा। अहिले मात्रै आहा आहा होइन, हरेक पल, हरेक समय, हरेक सेकेन्ड आहा आहा यहाँहरूको जीवन बनोस् भन्दै आदरणीय चन्द्र सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।